दर्शक महानुभावहरू, फेरि पनि नयाँ अपडेटको साथमा यति बेला हामी फेरि उपस्थित भइसकेका छौँ र अब चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को अन्तिम अन्तिमतर्फ हामी गइरहेका छौँ। अपडेट यो अहिलेसम्म चाहिँ बरा क्षेत्रको दुईवटा वडा गनिसक्दाको अपडेट हो र अहिलेसम्म जम्मा 86,580 मत चाहिँ गणना भइसकेको छ। जसमध्ये सदर मत भनेको 63,889 मत सदर रहेको छ भने बदर मत 2981 मत चाहिँ बदर भएको छ। त्यसमध्ये सूर्यले 4121 मत प्राप्त गर्नुभएको छ भने त्यसै गरी रुखबाट चाहिँ 2777 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी ताराबाट चाहिँ 5326 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी घन्टीले 16,952 मत प्राप्त गरेर दोस्रो स्थानमा हुनुहुन्छ भने सबैको आशाको केन्द्र श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङ, सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेद्वार हर्क साम्पाङको श्रम संस्कृति पार्टीले चाहिँ कति मत ल्याएर विजय हुन्छ भन्ने सबैलाई उत्सुकता भइरहँदाखेरि अहिले बरा क्षेत्रको दुईवटा वडा गनिरहँदाखेरि जुन परिणाम आएको छ त्यो चाहिँ माटो चुनाव चिन्हको 31,703 मत आएको छ भने अहिले सबैभन्दा अत्याधिक मत लिएर चाहिँ संसदीय पार्टी अगाडि बढिरहेको छ र अहिलेसम्म गणना भइसक्दाखेरि दोस्रो स्थानमा घन्टी रहेको छ भने पहिलो स्थानमा माटो रहेको छ र यसको मतान्तर भनेको चाहिँ 14,754 मतको मतान्तर रहेको छ र अब भने केही वडाहरू मात्र बाँकी छन् र त्यसको अपडेट पनि आउन साथ तपाईँहरूलाई हामी अपडेट दिनेछौँ। Stay tune. मतगणना स्थलमा हुनुहुन्छ, कस्तो भइरहेछ अलिकति जानकारी गराउनुहोस्।
रमाइलो, योभन्दा रमाइलो त के हुन्छ र, होइन?
रमाइलो भइरहेछ।
रमाइलो छ। हामीले भनेको सोचेको जस्तो मत आएको छ, जनताले साथ दिनु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो।
हजुर, अहिले श्रम संस्कृतिमय भइरहेछ, देश घन्टीमय भए तापनि धरान सुनसरी क्षेत्र नम्बर 1 ले माटोमय बनाइदिएको छ।
तपाईँले सही कुरा गर्नुभयो। धरान माटोमय छ, सुनसरी एक माटोमय छ, देश चाहिँ घन्टीमय छ।
घन्टीमय छ
हामी त्यही घन्टीमयको घन्टीलाई लडाउँदैछौँ।
भनेपछि एउटा काँडा चाहिँ त्यहाँ जाँदैछ, घाँटीको काँडा।
घाँटी गाँडा त्यहाँ जान्छ।
यो मत परिणाम पहिलो चरणमा सुनिरहँदाखेरि 1, 2, 3 को मतगणना सुनिरहँदाखेरि तपाईँलाई कस्तो लागेको थियो? नडाँटी भन्नुपर्दा
होइन, मलाई चाहिँ सुरुवाती चरणमा सुरुमा तितो हुन्छ, पछाडि मिठो हुन्छ भन्ने मलाई थाहा थियो, होइन? किनभने जहाँ हाम्रो चाहिँ पोली एजेन्ट बस्ने मान्छे थिएन भने त्यहाँबाट हामीले अपेक्षा गर्ने के, होइन? जहाँ चाहिँ हाम्रो श्रमदाता थिएन त्यहाँ चाहिँ हामीले चाहिँ भोट आएन भनेर सोच्नु त हामी आफैलाई गलत छ नि त। त्यो हिसाबले गर्दा मैले चाहिँ भनेको थिएँ, अब 3 कटेर 4देखि हामी गियर चेन्ज गर्छौँ र त्यहाँदेखि हामी स्पिड लिन्छौँ भनेर चाहिँ त्यो अनुसारले स्पिड पनि लियो। त्यहाँदेखि श्रम सचिव पार्टीले अब हामीलाई घन्टीले हामीलाई बिट गर्नै सकेन, होइन?
सकेन,
थोरै मतले पनि हामीले लिड गर्दै गयौँ। जहाँ चाहिँ अहिले आइरहेको अभिमत त अब हामीले अपेक्षै गरेका थिएनौँ। हामीले लाग्थ्यो माओवादी काङ्ग्रेस र एमाले जस्ता नेपाल कम्युनिस्ट पार्टी जस्ता नेता पार्टीले पनि 8-10 हजार मत ल्याउँछ होला भन्ने हाम्रो आकलन थियो।
ल्याउँछ होला भन्ने थियो। हो
तर 30-40 होइन 50-60 गरेर अहिले 2000को हाराहारीमा उहाँहरूको मत पुग्दाखेरि, 5000को हातमा हाराहारीमा मत पुग्दाखेरि त
छ। अहिले त केपी ओलीकै मत त्यति आएको छैन,
केपी ओलीकै आएको छैन। त्यही त नि, मान्छे हेरेर नदिँदो रहेछ है त।
नदिँदो रहेछ नि त।
पार्टी र मान्छे हेरेर नदिँदो रहेछ। उसको काम हुनुपर्ने छ, उसले के बोल्दैछ, उसले के भन्दैछ र उसले के गर्दैछ भन्ने कुरा चाहिँ जनताले एकदम राम्ररी निहालेको हुँदो रहेछ। त्यसको जवाफ साधारण जनताले त्यो ठुलो मान्छेले दिन सकेन, तर भोट मार्फत दियो उहाँले।
तपाईँले वडाध्यक्षको रूपमा नेकपा एमालेबाट वडा निर्वाचित भइसकेपछि वडाध्यक्षको रूपमा लगभग 3.5 वर्ष काम गरिरहनु भयो होइन?
हजुर,
निर्वाचनभन्दा लगभग एक हप्ता अगाडि तपाईँले राजीनामा दिएर कस्तो होमवर्क गर्नुभयो र त्यहाँको एउटा परिणामै चेन्ज गरिदिनु भयो क्या अध्यक्ष?
होइन, मैले त्यस्तो होमवर्क त केही गरिनँ। भन्दा भन्छ नि धनबहादुरले यसो गरे त्यसो गरे भन्दा त्यसो गरिनँ मैले।
हो
म अब 3-4 वर्षदेखि श्रममा जोडिएको थिएँ।
हजुर,
अब श्रमदाताहरू थुप्रै छन् चारहरूमा, मैले श्रम गरिरहँदा पनि आउनुहुन्छ, यो मेयर साहबले श्रम चलाउँदा पनि श्रममा पनि आउनुहुन्छ। त्योबाट उहाँहरू भित्रभित्रै प्रभावित भइरहनु भएको थियो। अनि मैले अब अलिकति 5 वर्ष पुरा गर्नुपर्ने थियो, पुरा गर्न नसकेकोमा म अत्यन्तै के अरे आफूलाई खेद लागिरहेको थियो। मैले प्रेस मिट मार्फत तपाईँहरू मार्फत पनि के अरे एउटा माफी पनि मागेँ। अनि त्यो गरिसकेपछि 6 दिन अगाडि मैले पार्टी प्रवेश गरेँ।
हो
तर मैले कसैलाई पनि भोटमा चाहिँ ल यसपालि चाहिँ यता भोट हाल्नुपर्छ है भनिनँ, किनभने म एमालेमा हुँदा एमालेमा हाल्नु भन्ने, म माटोमा हुँदा माटोमै तपाईँले हाल्नुपर्छ भन्ने, होइन? म चाहिँ माओवादीमा हुँदा माओवादी हाल्नुपर्छ भन्दाखेरि त जनताले मलाई के भन्छ त, हिजो यो भन्थिस्, आज यो भनिस्, भोलि यो भन्छस् भनेर उनले जवाब दिन्छ भन्ने भएर म चाहिँ अमुक के अरे बोल्नै नसक्ने अवस्थामा थिएँ। मैले बोलिनँ पनि र मैले भनिनँ पनि।
तर मैले श्रम कन्टिन्यू गरिबसेँ, आफूलाई लागेको काम, आफूले मनमा लागेको कुराहरू गरिबसेँ, किनभने त्यो जनताको हितमा थियो, जनताको लागि चाहिँ गरिरहनुपर्छ, माध्यम जोसुकै होस् भन्ने हिसाबले लागिरहँदाखेरि आज श्रममा जो जो यसको मतलब चाहिँ अहिले धरान चारका श्रमदाताहरू थुप्रै श्रमदाताहरू चाहिँ श्रम प्रेमी रहेछ भन्ने कुरो चाहिँ बुझ्यो, प्रमाणित गरिदियो, जसले गर्दाखेरि धनबहादुर राईले त्यसको क्रेडिट पनि पायो होइन।
सबैलाई फेरि नमस्कार छ।
त्यसो हुँदाखेरि यो मैले त्यस्तो जादु गरेको होइन, मैले कहिले पनि त्यस्तो जादु गर्दिनँ, मसँग न त्यो ऊ छ त्यो जादु गर्ने, जादु गरेको होइन, जनताले स्वचालित रूपमा आएको हो।
अहिले हामीले नारा क्षेत्र यो सूर्यकुण्ड
अहिले अब माहौल तातिरहेको छ, कस्तो भइरहेछ?
क र ख क्षेत्रको गरेर
एकैछिन हामी सुनौ रिजल्ट।
अहिलेसम्म 66,470 मत गरिसकेको छ। 66,470, कुल सदर मत 63,489 रहेको छ। सुन्नुहोला, कुल सदर मत 63,489, बदर मत 2,981, बदर मत 2,981 रहेको छ। यस अनुसार अब मत प्राप्त गर्नुहुने उम्मेदवारहरूको यस प्रकारको मत प्राप्त गर्नुहुन्छ। जुरेलो 4121, रुख 2777, कुने तारा 5326, घन्टीको 16,952, हलोको 1003, ढल्केको छाता 49, मादल 54, कुखुराको भाले 42, गिटार 95, घर 23, डाब सहितको खुकुरी 66, मान्छेले काँधमा बोकेको ढुङ्गा 69, ढाका टोपी 161, ढाका टोपी 161 रहेको छ। अजुलीमा रहेको माटो 31,706 मत।
अञ्जुलीमा रहेको माटो 31,706 मत, 31,706 मत आएको छ र पहिलो स्थानतर्फ अगाडि बढिरहेको छ। बरा क्षेत्रको 2 नम्बर वडासम्म गन्दाको मत परिणाम।
15ले लिडिङ गरेछ होइन, अनि त्यसपछि 25 हो कि कति चाहिँ 25 र 45 कति भयो भने 7,000 होइन, अर्को पार्टीलाई 7,000ले छोडेर म त ढुक्क भएर गएको, अरू अरू ठाउँमा बराबरी आउँछ, ढुक्क भएर
सबैजना फाइनलको लागि पर्खिरहनु भएको छ। एकदमै यहाँ देखिरहनु भएको छ।
अहिले के को गन्थन मन्थन गर्दै हुनुहुन्छ तपाईँहरू?
हामीले चाहिँ एउटा आकलन हजुर है, हिजो बेलुकाको चाहिँ आकलन चाहिँ भनौँ न एउटा भविष्यवाणी कि जस्तो अब एउटा आकलन गरेर गइएको थियो कि त्यो आकलन भन्दा पनि राम्रो भयो कि त्यही खुसी लाग्यो है। हेर्नुहोस्
अहिले सुनसरी क्षेत्र नम्बर 1 मतगणना गरिराख्दाखेरि अग्रता हासिल गरेका छ माटोले, अन्य पार्टीहरूलाई निकै पछाडि पार्न सफल भएका छन्।
हजुर हजुर हजुर,
अहिले सुनसरी क्षेत्र नम्बर 1 मा माटोको क्रेज बढिराख्दाखेरि चाहिँ कतिको एक्साइटमेन्ट हुँदो रहेछ?
होइन पुरा हामी चाहिँ पुरा एक्साइटमेन्ट छौँ र हामीले चाहिँ हाम्रो यही खालको परिणाम आउँछ भन्ने चाहिँ हामीलाई पहिला पनि होइन अब पूर्ण विश्वास थियो क्या। त्यो चाहिँ मैले चाहिँ अस्तिको दिन पनि मेयर साहबलाई अग्रिम बढाइदिँदाखेरि पनि मेयर साहबले के हो के हो सबै दल लागेको चाहिँ भन्ने सुनिन्छ किरणजी, त्यही गाह्रै छ हौ अग्रिम बधाई त दिनुभयो भन्नुभयो कि। अनि मैले चाहिँ उहाँलाई भनेको थिएँ सबै दलहरू चाहिँ एक ठाउँ अनि चाहिँ हाम्रो माटो एक ठाउँ हुँदाखेरि पनि हामीले नै जितिन्छ कन्फिडेन्ट भनेर उहाँलाई पनि भनेको थिएँ। र हिजो बेलुका पनि अब लगभग लगभग भनौँ न 2 रात चाहिँ सुतिएन। अनि हिजो चाहिँ के भन्छ 5,000ले लिडिङ भइसकेपछि हाम्रो 17 र 15ले 6,000 एक्स्ट्रा लिडिङ गर्छ। अब अरू बराबरी भयो भने हामी 11,000 लिडिङमा अगाडि जान्छौँ भनेको जस्तो भनेको त्यस्तै भयो क्या सर। अनि यसो चाहिँ घरिघरि आफैलाई पनि सोध्छु होइन, बिस्तारै बिस्तारै बिजुवै पो हुन्छ कि के हो जस्तो पनि लाग्छ क्या हजुर। जहाँनिर चाहिँ जति मतले भनेको ट्याक्टर पुगिरहेछ क्या हो।
हजुर
जस्तो अहिले अब सुनसरी 1 छ, स्वत जितिसक्नु भयो भन्दा पनि फरक पर्दैन।
हजुर हजुर
जितिसके पछाडि कतिजनाको आकलन के छ भने सुनसरीबाट जब तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङले जितेर जानुहुन्छ, जितेर गइसकेपछि उहाँ त सांसदतिर छिर्नुहुन्छ, धरानको श्रमदानको अवस्था चाहिँ के होला भन्ने पनि छ क्या,
हजुर हजुर। अब यो त के हो भनेदेखि यो निरन्तर भइरहेको छ। यो के हो भनेदेखि हरेक चाहिँ अहिले माटोलाई चाहिँ सपोर्ट गर्ने चाहिँ जनताहरू होइन, चाहिँ हामीहरू सबै निस्वार्थ रूपमा देशको लागि यो माटोको लागि भनेर हामीले चाहिँ निस्वार्थ रूपमा चाहिँ लागेका छौँ। कसैले भन्ला अब भात मासुको लागि गयो के गयो भन्ला होइन, तर हामीले अब मैले पनि तपाईँको चाहिँ यो 4 वर्षको पिरियडै भनौँ न होइन, तपाईँकोमा हरेक हप्ता गर्दाखेरि पनि एक वर्षमा 52 हप्ता हुँदो रहेछ होइन। तर अब लगभग 3.5-4 वर्षमा अब 52ले गुणा गरौँ न होइन, त्यो त्यति दिन चाहिँ दिँदाखेरि अब आफ्नो व्यवसाय छोडेर पनि हरेक शनिबार दिँदाखेरि पनि चाहिँ अब कति दिन चाहिँ योगदान भयो भनौँ न, वर्षमा 52 दिन भयो भनेदेखि 52 इन्टु 4 कति जति भयो हजुर, 200 समथिङ 8 जति पुग्छ होला नि हजुर। हो, यसरी चाहिँ हामीले निस्वार्थ दिएको छौँ र जति श्रमदाता हुनुहुन्छ म जस्तै निस्वार्थै हुनुहुन्छ चाहिँ
भने श्रमदान सकिँदैन।
हो, श्रमदान त रोकिँदैन यो, किनभनेदेखि अब यो एउटा के हो हर्कवाद श्रमवाद भनौँ न, अब हर्कवाद श्रमवाद चाहिँ यो एउटा यो देशलाई नेपाललाई चाहिँ को अन्तिम विकल्पै हो। किनभनेदेखि अब हाम्रो पूर्व मेयर साहब होइन, अहिले अब चाहिँ श्रम संस्कृति पार्टी अध्यक्षज्यूले नै चाहिँ यो जुन थालनी गर्नु भएको छ यो यसलाई चाहिँ होइन सम्पूर्ण जनता, हामीले चाहिँ नेपाली जनता धरानेले मात्रै न सम्पूर्ण नेपालीको अन्तिम विकल्प, हाम्रो अन्तिम विकल्प साउथ कोरिया जस्तो चाहिँ नेपाललाई बनाउने अन्तिम विकल्प नै यही श्रमवाद नै हो, हर्कवाद नै हो। हेर्नुहोस्, त्यो हुनाले गर्दाखेरि चाहिँ अब के हो भनेदेखि सानो बजेटले पनि चाहिँ हामीले ठुलो काम गर्न सकिन्छ भनेर नमुनाहरू त अब हामीले धरानबाट चाहिँ होइन देखाएकै छौँ होइन, देखिएकै छ। र अब देशभरि चाहिँ हुन्छ, किनभनेदेखि अझै देश त विकासै हुन्छ, किनभनेदेखि अब अझै पनि होइन जे जसरी चाहिँ सोचिएको छ, अब नयाँ पार्टीमा ठुलो दल अब चाहिँ रवि लामिछाने अब बालेन शाहज्यूहरू पनि आउनु भएको छ होइन, उहाँहरूले पनि देशलाई पोजिटिभ नै सोच्नु भएको छ होइन, अगाडि राम्रो गरेर लानुहुन्छ भन्ने चाहिँ होइन हामीलाई आशा विश्वास छ, भरोसा छ होइन। किन हजुर।